पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई चाहिँ अहिले हाम्रो अभिभावक हाम्रो नगर प्रमुख ले चाहिँ यहाँनिर बेल्चा हानिरहनु भएको छ। पानी परिरहेको छ र पानीको कुनै प्रवाह नगरिकन चाहिँ यहाँनिर श्रमदान भइरहेको छ। पाइप पुर्ने कामहरू चाहिँ यहाँनिर भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहनु भएको छ भने यहाँनिर श्रमदाताहरू निकै मात्रामा चाहिँ आउनुभएको।
भिजनै नदेख्दो रहेछ कि।
त्यही त पानी माथिबाट परिरहेको छ होइन, कपाल हुँदै चाहिँ एकदमै पसिना लगायत पानी चुहिरहेको छ होइन।
हो, आएपछि आँखा पोल्दो रहेछ कि, अनि
हो,
हाम्रो खगेन दाजु भनेको झन्
त्यसपछि ज्यान
उहाँ त खम्बै हो नि एउटा चाहिँ होइन।
खतरा हो हाम्रो माइती।
त्यो हाम्रो चेली
हात पनि मिलाउँदै दाजु हाम्रो माइती एकदम हो।
ल ल, यो दुईजनाकै फ्रेममा ल यहाँ हेर्नुहोस् है, चेली माइती धरानको विकासको लागि चाहिँ अहिले कोका खाने पानी 1 र 2 पुर्नको लागि यसरी आउनुभएको छ होइन।
हजुर,
पानीले केही पनि छेकेन नि होइन, काम निरन्तर भइरहेको छ।
हाम्रो श्रमदातालाई
निरन्तर भएको छ।
आज उपलब्धिमूलक काम भइरहेको छ नि होइन।
धेरै धेरै यो हामी पुण्य काम पनि हो होइन दाजु?
हो
घरमा गएर आनन्द निद्रा लाग्छ, खुसी लाग्छ।
हो, यो स्वास्थ्यलाई पनि राम्रो भयो होइन, धरानको विकास।
खुसी लाग्छ कि यही देखेर चाहिँ मलाई खुसी लाग्छ क्या। काम चाहिँ देख्नु हुँदैन, हाम्रो टिमले काराकुरु गर्छ, त्यसैले गर्दा चाहिँ पछि लागिएको छ है साथीभाइहरू होइन। ल बढौँ बढौँ अगाडि बढौँ, के छ
ल अगाडि बढौँ है त कुन्दन सर। ल बाँकी
दाताहरूले सहयोग गर्नुभएको छ, त्यस कारणले हामी सफल भएका छौँ।
हजुर
हाम्रा जुन मिडियाका साथीहरूले संसारभरि देखाइदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ।
हजुर
हाम्रो व्यक्तिगत तर्फबाट, नगरको तर्फबाट, नगर प्रमुखको तर्फबाट, हाम्रो टिमको तर्फबाट यहाँहरूलाई संसारमा पुर्याइदिनु भएको छ।
हजुर
त्यही पुगेको कारणले हामीलाई विभिन्न शीर्षकमा जुन सहयोग आइरहेको छ, यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ।
हजुर हो
र अब आउने दिनमा हामीले एउटा पार्टी खोलेका छौँ।
खाली को हुनुहुन्छ हौ? खाली कोही छ?
हो
त्यो पार्टीको नाम हो श्रम संस्कृति पार्टी।
मन्त्र भयो।
हजुर।
हाम्रो
पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई चाहिँ अहिले हाम्रो अभिभावक हाम्रो नगर प्रमुख ले चाहिँ यहाँनिर बेल्चा हानिरहनु भएको छ। पानी परिरहेको छ र पानीको कुनै प्रवाह नगरिकन चाहिँ यहाँनिर श्रमदान भइरहेको छ। पाइप पुर्ने कामहरू चाहिँ यहाँनिर भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहनु भएको छ भने यहाँनिर श्रमदाताहरू निकै मात्रामा चाहिँ आउनुभएको छ भने यहाँनिर कन्टिन्यू पानीको कुनै प्रवाह नगरिकन काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, धरानको हरेक विभिन्न ठाउँमा नै यसरी विकासी कामहरू चाहिँ भइरहेको छ र आज चाहिँ कोका खानेपानी 1 र 2 को पाइपलाई चाहिँ पुर्ने क्रममा चाहिँ अहिले यो जुन म तपाईँहरूलाई फ्रेममा देखाइरहेको छु यो माहौल अहिले यस्तो छ। पानी परिरहेको छ र पानी परे तापनि न घाम पानीले छेक्छ न अन्यले छेक्छ होइन भनेर चाहिँ यसरी हाम्रो नगर प्रमुख नै खुद आफू स्वयं नै काम गरिरहेको यहाँनिर हामी देख्न सक्छौँ। र वरिपरि श्रमदाताहरू पनि सयौँ उपस्थित भएर चाहिँ यहाँनिर पाइप पुरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले काम भइरहेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् नगर प्रमुख यसरी अन्य ठाउँमा के कस्तो छ हाम्रो धरानमा हेर्नुहोस्। यसरी देशको विकास र देशमा समृद्धि भनेको श्रम दान गरेर मात्रै हुन्छ र हर्कपथमा मात्रै लाग्यो भने मात्रै सम्भव हुन्छ भन्ने खालको चाहिँ मेयर साहबले प्रुभ गरिसक्नु भएको छ। जसले गर्दा पनि अब देशैभरि चाहिँ हर्कपथ अँगाल्नु बाहेक अरू कुनै पनि विकल्प छैन। हामी कामले पनि हामी देख्न सक्छौँ, काम गराइबाट पनि थाहा हुन्छ भने यहाँनिर हाम्रो प्रेम सरहरू पनि यसरी काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, यसरी पुर्दै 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 चाहिँ गइरहेको पनि हामी देख्न सक्छौँ। पानी निकै परिरहेको छ र पनि काम भनेको धमाधम धमाधम भइरहेको छ। हेर्नुहोस्, आज निकै नै उपलब्धिमूलक कामहरू भएको छ। पानी परे तापनि धेरै नै उपलब्धिमूलक काम भएको पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। मैले भन्नुभन्दा पनि कामै मैले तपाईँहरूलाई देखाएर पनि पक्कै पनि तपाईँहरूलाई पनि महसुस हुन्छ काम उपलब्धिमूलक छ होइन प्रेम सर?
हजुर,
काम अत्यन्तै उपलब्धिमूलक छ होइन।
काम एकदम शीतल छ, काम गरै ड्याङ
पानी हजुर, पानीले छेकेन हामीलाई होइन।
सकिसक्यो, धेरैको पुरिसक्यो, धेरै काम गर्ने मान्छे एकदम दाजु।
हो, हामी धेर बोल्दैनौँ होइन, काम धेरै काम गर्छौँ, कामै देखाउँदाखेरि बुझ्छन् पक्कै पनि हाम्रो दर्शकहरूले पनि होइन।
ल हेर्नुहोस्, हाम्रो खगेन सर रुएको जस्तो पानी चुहिरहेको छ होइन।
होइन पसिनाले आँखामा परेपछि चाहिँ भिजनै नदेख्दो रहेछ कि।
हो, त्यही त, पानी माथिबाट परिरहेको छ होइन, कपाल हुँदै चाहिँ एकदमै पसिना लगायत पानी चुहिरहेको छ होइन।
आएपछि आँखा पोल्दो रहेछ कि, अनि
हो,
हाम्रो खगेन दाजु भनेको झन्
त्यसपछि ज्यान
उहाँ त खम्बै हो नि एउटा चाहिँ
यतिको
खतरा हो हाम्रो माइती।
होइन।
हाम्रो चेली
हात पनि मिलाउँदै दाजु हाम्रो माइती है एकदम हो।
ल ल, यो दुईजनाकै फ्रेममा ल यहाँ हेर्नुहोस् है, चेली माइती धरानको विकासको लागि चाहिँ अहिले कोका खाने पानी 1 र 2 पुर्नको लागि यसरी आउनुभएको छ होइन।
हो हो हजुर,
पानीले केही पनि छेकेन नि होइन, काम निरन्तर भइरहेको छ।
हाम्रो श्रमदातालाई
निरन्तर भएको छ।
आज उपलब्धिमूलक काम भइरहेको छ नि होइन।
धेरै धेरै यो हामी पुण्य काम पनि हो होइन दाजु।
हो
एकदम
घरमा गएर आनन्द निद्रा लाग्छ, खुसी लाग्छ।
हो, यो स्वास्थ्यलाई पनि राम्रो भयो होइन, धरानको विकास पनि भयो होइन।
हो भयो
फेरि अर्को भनेको देशैभरि सन्देश पनि जाने भयो होइन।
हो
यसरी श्रमदान गर्नु पर्दो रहेछ, श्रमदान गरे बापत स्वास्थ्य पनि राम्रो हुँदो रहेछ होइन, विकास पनि हुँदो रहेछ भन्ने पाठ पनि सिक्छ नि त होइन।
सिक्छन्। अनि उहाँ हाम्रो दाजु चाहिँ पहिला पहिला मिडियामा उति आउनुहुन्न थियो, धेरै हुने।
हजुर, हो हो, अहिले पनि छैन नि।
होइन काम
उहाँको पार्टनर मणि दाजु जापान जानुभयो। मणि दाजु र खगेन दाजु एकदम खट्नुहुन्थ्यो।
हो
जहिले दाजुहरूले मैले के हरेकुमा पहिलादेखि उहाँहरू चाहिँ साह्रै मिडियामा नगएको, हामी चाहिँ बेसी निरन्तर खट्नुहुने।
हो,
3 वर्ष बढी नै भयो होला है दाजु एराउन्ड भयो।
एराउन्ड त्यस्तै हो।
तर उहाँहरूलाई चाहिँ अहिलेसम्म हाम्रो दाजु मेरो जस्तै देख्छु हौ, बिरामी हुनुहुन्न क्यार, पानी झरी
होइन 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 होइन, बानी होइन, यो त बानी भइसक्यो, बानी
अहिले पनि हेर्नु, अहिले पनि केही नओढिकन होइन टी सर्टमा हुनुहुन्छ।
हजुर तपाईँ र उहाँ हुनुहुन्छ। हो सल्युटै दिन्छु दाजु।
सल्युट। ल ल,
हो
यतिको चाहिँ
समला
दाजु
बहिनीले खगेन सरलाई सल्युट हान्नुभयो है।
हो
ल
तारिफ धेरै।
एकदम हो, सही हो दाजु।
ल ठिक छ, धन्यवाद
होइन हो
ल,
धन्यवाद धन्यवाद।
नि, हो मनदेखि हो दाजु।
ल ल
हो, मनैबाट चाहिँ सल्युट हान्नुभएको छ समला बहिनीले।
खगेन लिम्बू दाजु जस्तो अनि उदय लिम्बू दाजु एकदम हो क्या दाजु।
ल
ल ठिक छ, धन्यवाद
धेरै
ल, अब
धन्यवाद। यतिको चाहिँ हुनु पर्यो।
उहाँहरूलाई के चाहिँदैन, उहाँहरूलाई काम गर्ने श्रम गर्ने नानी उपरान्तहरू उहाँहरू भनेको हुन्छ नि प्रेमी हो, एकदम त्यही हो।
काम प्रेमी विकास प्रेमी हो क्या हाम्रो।
ल, अब अगाडि बढौँ।
बढाउनु बढाउनु
ल अगाडि बढौँ। ल, अहिले चेली माइतीको अत्यन्तै राम्रो सान्दर्भिक कुराहरू पनि भयो होइन, साह्रै खुसीको कुरा पनि हो।
बाबु माइती कुनै काम गर्नु पाउँदैन, मजा आउँछ। हजुर हजुर
अहिले उपलब्धिमूलक कामहरू पनि भइरहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ धमाधम काम भइरहेको छ। यहाँ हाम्रो सरले आमा पानी परिरहेको छ, न ओढ्ने छ न के छ, पानीको प्रवाह नगरी श्रमदाताहरूलाई चाहिँ नि पानी खुवाउने कामदेखि लिएर आफै बेल्चा पनि लिएर यसरी काम गर्दै हुनुहुन्छ।
आज चाहिँ मकर नुहाइयो हजुर, मकर नुहाइयो आज।
हजुर, आज मकर नुहाइयो है, जस
यो
धन्यवाद।
धरानको विकासको लागि होइन, पानीले छेकेन नि सर होइन।
एउटा सहयोगी दाता
छेकेन हजुर, छेकेन आज।
हजुर,
न पानीले सेक्छ न
धन्यवाद।
हो
घामले सेक्छ, राम्रो भएको छ हजुर आज।
हो, ल यसरी चाहिँ काम धमाधम भइरहेको छ यहाँनिर।
हाम्रो यो सधैँ हाम्रो आफ्नै गर्ने काम त हो, दुःख सुख आउँदै गर्छ।
यहाँ हाम्रो कुन्दन सरको विचार अलिकति लिएर
विचार मेरो विचार ठिक, पानी परेको छ आज, अलिक बिजोग छ, तै पनि छाता दिइहाल्यो एकदम होइन, खुसी लागेको छ।
हजुर ल गुड। बाटो एकदमै चिप्लो छ होइन?
बाटो ठिकै छ, अस्तिको जस्तो त गाह्रो छैन, तर पानी परेर अलिक साह्रो पऱ्यो।
भनेपछि यहाँ काम सकिसक्यो हो? यहाँ
यो सकेछ होइन कहाँ, यो त खै के हो के, काम त पराकुरो सकिहाल्छ, अचम्मै लाग्छ, खुसी लाग्छ कि यही देखेर चाहिँ मलाई खुसी लाग्छ क्या।
अगाडि हामी बढ्छौँ अब। ओ
काम चाहिँ देख्नु हुँदैन, हाम्रो टिमले काराकुरो गर्छ, त्यसैले गर्दा चाहिँ पछि लागिएको छ है साथीभाइहरू होइन।
हो
ल
हस् हस् हस्, धेरै धेरै
ल अगाडि बढौँ है त कुन्दन सर।
बढौँ बढौँ अगाडि बढौँ।
ल
के छ ए छाता दिइहाल्यो
सरलाई
बाँकी कामहरू हामी देखाउँदै देखाउँदै नै लानेछौँ भने यहाँ अहिले यसरी हेर्नुहोस् त, काम पानी परिरहेको छ र पनि काम यसरी गरिरहनु भएको छ।
साथीहरूले, ल हिँड आयो, छाता
हेर्नुहोस् त, पुर्दै पुर्दै अगाडि बढिरहनु भएको छ। हाम्रो नगर प्रमुख नै अगाडि हुनुहुन्छ।
ठिकै छौँ सर।
जस आज पानी परे तापनि काम उपलब्धिमूलकै भयो नि होइन सर?
हजुर सर, हजुर सर, अब गर्न पर्यो। हामीले गरिरहँदाखेरि सम्पूर्ण श्रमदाताज्यूहरूले, अभियन्ताकर्ताहरूले, दाताहरूले सहयोग गर्नुभएको छ, त्यस कारणले हामी सफल भएका छौँ।
हो, हजुर
हाम्रा जुन मिडियाका साथीहरूले संसारभरि देखाइदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ।
हजुर
हाम्रो व्यक्तिगत तर्फबाट, नगरको तर्फबाट, नगर प्रमुखको तर्फबाट, हाम्रो टिमको तर्फबाट यहाँहरूलाई संसारमा पुर्याइदिनु भएको छ।
हजुर
त्यही पुगेको कारणले हामीलाई विभिन्न शीर्षकमा जुन सहयोग आइरहेको छ, यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ।
हजुर, हो
र अब आउने दिनमा हामीले एउटा पार्टी खोलेका छौँ।
खाली को हुनुहुन्छ हौ? खाली कोही छ?
हो,
त्यो पार्टीको नाम हो श्रम संस्कृति पार्टी।
हजुर
हाम्रो अन्य दलहरूको भन्दा हाम्रो दल या पार्टीको नामै फरक छ र हामी काम पनि फरक गर्छौँ, हाम्रो व्यवहार पनि फरक हुन्छ।
हजुर
र यसको लागि हामी एक्लैले गरेर हुँदैन, सम्भव छैन। तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको उति नै आवश्यक छ।
हजुर
जति एकजना मान्छेको आवश्यक छ त्यति नै सारा संसारको नेपालभरिको श्रमदाताहरूको आवश्यक छ।
बढो भयो साथीहरू, बढो अगाडि अलिक।
हजुर
यसको लागि परिपूर्ति गर्नका लागि तपाईँले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजोको दिनमा हामीले कस्तो के काम गरिरहेका थियौँ भनेर हामीले कामको बारेमा धेरै व्याख्या गर्न चाहँदैनौँ हामी। अब तपाईँहरूले हामीले हाम्रो काम देखेर तपाईँहरूले मन पराइदिनु भएको छ, यत्रो सहयोग गर्नुभएको छ।
हो हो
हाम्रो के अरे पार्टी अध्यक्ष भनौँ न, अब हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूको चाहिँ फलोवर्सहरू हेर्दाखेरि वाक्यमा तपाईँहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ, यसमा खुसी छु, यसमा कोही दुई मत छैन।
हो
तपाईँहरूबाट हामी खुसी छौँ र हरेक परेको अप्ठ्यारो साह्रो पिरोमा चाहिँ तपाईँहरूले साथ दिइरहनु भएको छ, यसको लागि पनि यहाँहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ।
हजुर। अन्तिममा सरलाई म एउटा जिज्ञासा राख्छु। हुन त यो अत्यन्तै एउटा संवेदनशील पनि छ र यो हुनु पनि पर्छ होइन।
हजुर
हुन त अरू अन्य पार्टीलाई हामीले त्यस्तो दोषारोपण गर्ने कुनै कहिले पनि गरेका पनि छैनौँ होइन। 34-35 वर्षसम्म हामीले विभिन्न खालको कालखण्डमा होइन विभिन्न चाहिँ पार्टीहरूको नेताहरू मार्फत पनि धेरै एक्सपेक्टेसनहरू राखेका थियौँ।
हजुर
समाजमा केही रूपान्तर हुन्छ कि, विकास हुन्छ कि, हामी गरिबलाई चाहिँ केही राहत मिल्छ कि भनेर धेरै वर्षसम्म हामीले हेऱ्यौँ होइन। लास्टमा केही पनि उपलब्धि पनि भएन। हामी अहिले पनि एकदम विवश छौँ, बाध्य छौँ होइन, विदेशिन बाध्य छौँ हामी युवाहरू हो भने अब हर्कपत मात्रै अन्तिम विकल्प हो भनेर चाहिँ अहिले अधिकांश सामाजिक सञ्जाल र गाउँ गाउँतिर पनि म हिजो अस्ति मात्रै गाउँ पुगेर आएँ।
हजुर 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 हजुर
अहिले धेरै नै हर्कपतको चाहिँ समर्थकहरू पनि धेरै मैले पाएँ होइन।
हजुर।
के अन्तिम उपाय विकल्प भनेको हर्कवाद नै हो सर?
अब यो यसरी म यहाँलाई के जानकारी गराउन चाहन्छु भने विगतका दलहरूमाथि जनताले आशा भरोसा गरेका छन्। विभिन्न काङ्ग्रेस एमाले पछि हामी लास्ट समयमा चाहिँ माओवादीलाई पनि जनताले विश्वास गरेर दुई तिहाई मत दिएर नेपालको चाहिँ विकास र समृद्धिहरूको बारेमा चाहिँ केही चेन्जेस आउँछ कि भनेर यहाँहरू हाम्रो सम्पूर्ण जनताले आशा भरोसा राखेर यहाँहरूलाई देश चलाउनका लागि मौका दिनुभएकै हो। र अब म यहाँहरूलाई के भन्न चाहन्छु भने यतिका वर्षसम्म के देशमा के सुशासन भयो, देशमा के परिवर्तन भयो भन्ने कुराहरू आफ्नो ठाउँमा छ। यी दलहरूले केही कुराहरू चेन्जेस नलिएको भन्न मिल्दैन।
हो
उहाँहरूले लिएको कुरालाई लिएको भन्नु सही सत्य बोल्ने मान्छेले चाहिँ अर्काले चाहिँ गलत र सही गर्दैछ र आफूले गलत गर्दैछ भने पनि त्यो गलतलाई पनि स्वीकार गर्न सक्नु पर्यो र अरूले सत्य गर्दैछ भने त्यसलाई पनि स्वीकार गर्न सक्नु पर्यो। यी दुई कुरा छन्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, आमा बाउहरूले हरेक दललाई एकपल्ट मौका दिनुभएको थियो। हजुरहरूको मौका दिए अनुरूप देशमा जनताले चाहेको जस्तो मोडलिटी बन्न सकेन। हामी धेरै पहिला चाहिँ काङ्ग्रेस दियौँ, त्यहाँदेखि एमाले, त्यहाँदेखि माओवादी, अहिले सबैभन्दा पार्टीको कान्छो पार्टी श्रम संस्कृति पार्टी हर्कपथ जस्तै हामीले भन्छौँ। यहाँलाई पनि यो पार्टीलाई पनि आम नेपाली दाजुभाइ दिदीबहिनीले एकपटक सहयोग गरेर यो नेपालमा सुशासन र विकासका कुराहरू कायम गर्नका लागि मौका दिनुहोला भन्ने म 10 औँला जोडेर यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु। किनकि हामीले पुरानो दलभन्दा हाम्रो धेरै कुराहरू फरक छन्। मैले अघि पनि भनिसकेँ, हाम्रो दलको झन्डा हुँदैन। झन्डा चाहिँ पार्टीको भएपछि के हुँदो रहेछ भने त्यो पार्टीको झन्डालाई मात्रै पब्लिक आम जने त्यो जने कार्यकर्ताले माया गर्दो रहेछन्, देशको झन्डालाई माया नगर्दो रहेछन्। यो हामीले सत्य तथ्य विगतका पार्टीहरूबाट हामीले सिकिसक्यौँ, त्यसका हामीले बुझिसक्यौँ।
बिर्सिँदा
त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको झन्डा छैन, हाम्रो पार्टीको झन्डा नै राष्ट्रिय झन्डा हो। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णमा हामी पहिला पुराना दलभन्दा विभिन्न कुराहरूमा हामी फरक मत राखेर हामी उभिएका छौँ। हजुरहरूले आएर चाहिँ हामीलाई एकपटक अब आउने कुनै पनि चुनाव हुँदैछ, अब मङ्सिरमै हुने कुरा छ, फागुनमा हुने कुरा छ, त्यो कुरामा चाहिँ तपाईँहरूले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब जस्तै हाम्रो दलमा अरू दलमा चाहिँ कार्यकर्ता हुन्छ, हाम्रो दलमा कार्यकर्ता हुँदैन, हाम्रोमा सबै श्रमदाता हुन्छन्।
हजुर,
कार्यकर्ताले चाहिँ दलको श्रेष्ठ नेताको अगुवाईमा हजुर गर्छन्, हाम्रो त्यस्तो हुँदैन।
चाकडी गर्छन्। हजुर, हुँदैन, समान हुन्छ,
सम्पूर्ण श्रमदाता जसरी हजुर सम्मान हुन्, हामीले जसरी चाहिँ समान रूपमा चाहिँ श्रम गर्छौँ त्यस्तै रूपमा समान रूपमा हामीले काम गर्नुपर्छ। र हामी आउने हाम्रो तपाईँहरूले मौका दिनु, हाम्रो कार्यकाल आयो भने हामी यसरी नै काम गर्छौँ। हामी कोही चाहिँ नि गाडीमा चिल्लो कारमा हिँडिरहेछ, कोही यहाँ खनिरहेको छ, त्यस्तो हुँदैन। हाम्रोमा चाहिँ सम्मान हुन्छ।
समान हुन्छ होइन?
सम्मान भएर हामी सबै एक रूप भएर, एकरूपता भएर, एक सूत्रमा बाँधेर हामी देशलाई अगाडि बढाउँछौँ भन्ने हाम्रो अठोट छ।
हजुर,
यसमा हामीले मात्रै भनेर हुँदैन, यहाँ सम्पूर्ण श्रमदाता दाता सबैको चाहिँ नि आफ्नो आफ्नो ठाउँमा सबैको महत्त्वपूर्ण भूमिका हुन्छ, सबैको महत्त्व बराबर हो, तर बराबर छ।
महत्त्वपूर्ण भूमिका हुनुपर्यो, बराबर। हजुर,
म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु र अब आउँदैछ, यहाँहरूले हिजो पनि हामीले साथ दिनुभएको थियो, आज पनि साथ दिइरहनु भएको छ, भोलि पनि हजुरहरूको साथको अपेक्षा राखेको छौँ।
दिनु हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
Thank you.